हर हर महादेव। स्वागत छ तपाईलाई यस सनातन युट्युब च्यानलमा। हामी सधैँ धर्म, ज्योतिष र अध्यात्मका कुरा गर्दै आइरहेका छौँ यस च्यानल अन्तर्गत। आज हामी बक्री शनिले कस्तो फल दिनुहुनेछ यो 138 दिन हो। आज हामी यो बक्री शनिले कुन कुन राशिलाई मालामाल बनाउनुहुनेछ, धन, पद र प्रतिष्ठा दिलाउनुहुनेछ, यसको बारेमा कुरा गर्न गइरहेका छौँ। यो 138 दिन शनि कर्मफलदाता, न्यायका देवता, दण्डनायकले चाहिँ कस्तो फल प्रदान गर्नुहुनेछ। यो समयमा शनि बक्रीले पुराना अधुरा कामहरूलाई फेरि जीवन दिनुहुनेछ, त्यस्तै धर्म, न्याय, त्यस्तै कर्मको फल दिनुहुनेछ। यो समयमा तपाईँले कर्मको हिसाब प्राप्त गर्नुहुनेछ, हिसाब किताब तपाईँलाई शनिदेवले दिनुहुनेछ। र त्यही बक्री शनिले चाहिँ 7 त्यस्ता राशिहरू कुन कुन हुन् जसलाई चाहिँ अवसरहरू दिँदै हुनुहुन्छ, भाग्य प्रदान गर्दै हुनुहुन्छ, त्यस्तै इनामका स्वरूप उहाँले चाहिँ मान प्रतिष्ठाहरू पनि दिलाउँदै हुनुहुन्छ। आउनुहोस् आज तिनै 7 राशिका बारेमा जसलाई शनिदेवले मालामाल बनाउँदै हुनुहुन्छ, ती 7 राशिका कुरा गरौँ। पहिलो राशि रहेको छ वृष राशि। वृष राशिवाला जातकका लागि शनिदेवले चाहिँ जागिरको योग बनाइदिनु भएको छ। सरकारी जागिर होस् अथवा सरकारको राज्यबाट प्राप्त हुने राम्रो अवसर चाहिँ शनिदेवले वृष राशिवाला व्यक्तिहरूलाई प्रदान गर्दै हुनुहुन्छ। र यस समयमा वृष राशिवाला जातकलाई सम्मान मिल्नेछ। तपाईँले गरिरहनु भएको कामबाट राम्रो लाभ हुने योग बनेको छ। वर्षौँदेखि तपाईँको मेहनतको फल आज हात लाग्नेछ। जुन काम तपाईँले लामो समयदेखि गरिराख्नु भएको छ त्यो मेहनतको फल आज यस समयमा तपाईँले प्राप्त गर्नुहुनेछ। ठुला व्यक्तिहरूसँग सम्पर्क बढ्ने, प्रतिष्ठा पाउने, त्यस्तै ख्याति पाउने योग चाहिँ शनिदेवले बनाइदिनु भएको छ वृष राशिवाला जातकलाई। वृष राशिवाला जातकले शनिबारको दिन चाहिँ पिपलको बोटमा अवश्य जल भने अर्पण गर्नुपर्नेछ र निशर्त निशुल्क रूपमा चाहिँ सेवा गर्नुपर्नेछ असहाय अशक्त व्यक्तिहरूलाई। र शनिदेव चाहिँ चाँडै प्रसन्न भएर तपाईँको मनोकामना पूर्ण गरिदिनुहुनेछ। अर्को दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिवाला जातकलाई यो समयमा विदेश जाने योग बनेको छ। उच्च शिक्षाका लागि होस् अथवा कामका लागि होस्, रोजगारका लागि होस्, विदेशको यात्रा हुनेछ। भाग्यले यो समयमा राम्रो साथ दिनेछ। धार्मिक कार्यहरूमा तपाईँ सामेल हुनुहुनेछ। तपाईँको भाग्यमा वृद्धि हुनेछ र लाभ प्राप्त गर्नुहुनेछ, सम्मान प्राप्त गर्नुहुनेछ। त्यसका लागि हजुरले शनिदेवलाई चाहिँ हनुमान चालिसा नित्य पाठ गर्नुहोला। त्यस्तै अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिवाला जातकहरूले चाहिँ पैतृक सम्पत्ति प्राप्त गर्ने योग बनेको छ अथवा गुप्त धन प्राप्त गर्ने योग बनेको छ। थोरै चुनौतीपूर्ण कार्यहरू पनि यस समयमा तपाईँले गर्नुपर्ने देखिन्छ। गोप्य रूपमा लगानी गर्नुहुनेछ यो समयमा तपाईँले, जस्तो कि बिमा, जस्तो स्टक मार्केट, सेयर मार्केटमा चाहिँ तपाईँले लगानी गर्न सक्नुहुन्छ। यो समयमा कानुनी विवादमा यदि फस्नु भएको थियो भनेदेखि त्यो विवादबाट तपाईँले जित हासिल गर्नुहुनेछ। अध्यात्मतर्फ चाहिँ तपाईँको रुचि जानेछ। त्यस्तै गुप्त विद्या तपाईँले हासिल गर्नुहुनेछ अथवा गहिरो रिसर्च गरिराख्नु भएको छ भने त्यो रिसर्चबाट पनि तपाईँलाई राम्रो लाभ हुनेछ। अचानक धन लाभको योग बन्दछ। हजुरले शिव र शक्तिको पूजा गर्नुहोला यो समयमा। त्यस्तै पितृहरूको सेवा अवश्य गर्नुहोला कर्कट राशिवाला जातकले। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिवाला जातकले यस समयमा चाहिँ शत्रुमाथि विजय प्राप्त गर्नुहुनेछ। लामो समयदेखि ऋणमा हुनुहुन्छ भने केही मेहनत गर्नाले ऋणबाट मुक्त मिल्नेछ। कानुनी झन्झटबाट बाहिरिनुहुनेछ। शत्रुहरू पाखा लाग्नेछन्। रोग र ऋणबाट चाहिँ मुक्ति पाउने बेला रहेको छ। यो समयमा हनुमान चालिसा पाठ गर्नुहोला र असहाय अशक्त व्यक्तिहरूलाई चाहिँ निलो रङको कपडा तपाईँले दान गर्न सक्नुहुन्छ। निलो वस्त्र दान गर्नुहोला, अन्नको दान गर्नुहोला, एकदमै राम्रो हुनेछ। त्यस्तै अर्को भाग्यशाली राशि रहेको छ तुला राशि। तुला राशिवाला व्यक्तिहरूले चाहिँ सन्तानको सुख प्राप्त हुनेछ। त्यस्तै प्रेम जीवनको सुरुवात हुनेछ। यदि तपाईँ सिङ्गल हुनुहुन्थ्यो, अहिलेसम्म प्रेम जीवनमा पर्नुभएको छैन भने तपाईँको लभ लाइफ सुरु हुनेछ। त्यस्तै शिक्षामा सफलता मिल्नेछ। पढाइ लेखाइमा तपाईँको मन जानेछ। रचनात्मक कार्यतिर पनि तपाईँको ध्यान जानेछ, जसबाट तपाईँलाई लाभ मिल्नेछ। विशेष गरी कलाकार, लेखक, त्यस्तै शिक्षकहरूलाई राम्रो अवसरको बेला छ, अवसर प्राप्त हुनेछ। शनिदेवलाई तेलले अभिषेक गरिदिनु होला। त्यस्तै अशक्त र असहाय व्यक्तिहरूलाई चाहिँ हजुरले भोजन गराउँदा अत्यन्तै ठुलो लाभ मिल्नेछ। मकर राशि रहेको छ अर्को राशि। बोलीबाट नै काम बन्नेछ। मकर राशिवाला व्यक्तिहरूको जागिर पाउने योग छ। व्यवसायबाट राम्रो आम्दानी हुने बेला रहेको छ। तपाईँको बाणीमा आकर्षण बढ्नेछ, मान सम्मान मिल्नेछ। खानपानमा चाहिँ भने अवश्य सुधार गर्नुहोला। पारिवारिक वातावरण सुमधुर रहनेछ। आम्दानी राम्रो हुने र बचत पनि हुने योग छ। मकर राशिवाला जातकले कालो तिल चाहिँ दान गर्नुपर्नेछ र हनुमान चालिसा नित्य पाठ गर्नुहोला। अर्को अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिवाला व्यक्तिहरूका लागि चाहिँ यो महिना विदेशको, यो समयमा विदेशको यात्रा दिलाउनुहुनेछ शनिदेवले रोजगारका लागि। त्यस्तै धार्मिक तथा आध्यात्मिक यात्राको पनि योग बनेको छ विदेश यात्राको। र मनमा चाहिँ तपाईँको लामो समयदेखि एक किसिमको अशान्ति र चिन्तन थियो भने अब चाहिँ यो समयमा तपाईँ हुनुभएको आकुल व्याकुल अथवा डराएको अवस्थाबाट बाहिर निस्किनुहुनेछ र मानसिक रूपमा शान्ति मिल्नेछ। तपाईँले यो समयमा सत्कर्म र परोपकारसहित गरेको कर्मले तपाईँलाई लाभ दिनेछ। त्यसैले तपाईँले असहाय व्यक्तिहरूलाई भोजन गराउनुहोला, सेवा गर्नुहोला र अस्पतालमा जो बिरामीहरू छन् उनीहरूलाई पनि फलफुलहरू दान गर्नाले तपाईँलाई निकै ठुलो लाभ मिल्नेछ। शनिदेव भनेको शुद्ध मनले गर्दा शनिदेव चाहिँ एकदमै प्रसन्न हुनुहुनेछ। शुद्ध कर्मले गरेको कार्यबाट शनिदेव प्रसन्न हुनुहुन्छ। यी सबका लेखाजोखा शनिदेवले तपाईँलाई ढिलो चाँडो अवश्य दिनुहुनेछ। साँचो धन मिल्नेछ यो समयमा। त्यस्तै धैर्य, विवेक र न्यायसम्मत अगाडि बढ्नुहोला। शनिदेव ढिलो हुनुहुन्छ तर तपाईँलाई अवश्य कर्मको फल दिनुहुनेछ। अलिकति थोरैमा चाहिँ सिंह राशिको कुरा गरिहालौँ। सिंह राशिको स्वास्थ्य यो समयमा स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। बचत गरिएको धन हानि हुनसक्छ। त्यसैले तपाईँले चाहिँ अलिकति आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला, नत्र अस्पतालमा तपाईँको धन खर्च हुनसक्छ। अथवा तपाईँले चाहिँ अलिकति बोलीलाई पनि विशेष ध्यान दिनुहोला, नभए तपाईँलाई चाहिँ एउटा कोर्ट कचहरी अदालत कानुनी झन्झटहरू रहन सक्छन्। अलिकति बचेर अगाडि बढ्नुहोला। यसको लागि चाहिँ हजुरले शनिदेवको लागि चाहिँ हनुमान चालिसा नित्य पाठ गर्नुहोला, अशक्त असहाय व्यक्तिहरूलाई सेवा गर्नुहोला, पिपलको बोटमा पानी चढाउनुहोला अनि त्यस पछाडि हजुरले चाहिँ सूर्यलाई जल चढाउन नबिर्सिनुहोला सिंह राशिवाला व्यक्तिले। भन्दै आजको कार्यक्रम कस्तो लाग्यो, हाम्रो कार्यक्रम सुनेर अवश्य प्रतिक्रिया दिनुहोला। राम्रो लागे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजलाई म बिदा चाहन्छु। राधे राधे।